हामीले पढेर सिक्ने मौका धेरै पायौँ र पढेर सिक्दाखेरि हामीले कुनै आयातित सोचबाट भन्दा पनि आफैले भोगेर हैन, नेपालीहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूकोबाट सिकेर गरेर यसरी चाहिँ एउटा विवेकशील सोच अगाडि बनाउन सक्यौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि यो देशमा भनौँ नेपाली समाज चाहिँ निकै चिरा परेको रहेछ। यो चिरा परेको समाजलाई चाहिँ हामीले एक ठाउँमा ल्याउनलाई चाहिँ एउटा मध्यममार्गी सोच चाहिँ राख्नै पर्छ। एउटा गतिशील मध्यममार्गमा हिँड्न सक्ने अभियान, एउटा दल, एउटा सोचले चाहिँ सबै नेपालीलाई एक ठाउँमा ल्याउन सक्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
इमान्दारी, वफादारी, जनताको पहरेदारी, यही तीन कुरा एउटा सक्षम नेतामा हुनुपर्छ।
आफैले मात्र देश बनाउन सक्छु र आफैले अध्यक्ष हुँदाखेरि मात्र देश बनाउन सक्छु भन्ने अहम चाहिँ त्याग्नु चाहिँ जरुरी ठाने। र मेरो विश्वासमा अरू राजनीतिक दलका नेतृत्वहरूलाई नि म के आह्वान गर्न चाहन्छु भन्दाखेरि पदीय भूमिकाले मात्र सङ्गठन र देश बनाउन पर्याप्त हुँदैन। यसको लागि एउटा शक्ति हस्तान्तरणको परम्परा, एउटा मर्मलाई त आत्मसात गर्यो भने यसले चाहिँ अनेकौँ अवसरहरू दिन्छ। यसबाट हामी डराउनु पर्दैन। युवाहरूलाई विशेष गरी चाहिँ र नयाँ किसिमले राजनीति गर्ने माहौल होस्, नयाँ किसिमले नेतृत्व गर्ने माहौल होस् भनेर एउटा भनौँ न एउटा गतिशील यात्रामा चाहिँ अगाडि बढाइरहेको छौँ। र हामीलाई आशा छ कि आउँदो पुस्ताले, आउँदो नेतृत्वहरूले पनि यसलाई चाहिँ अगाडि बढाइराख्छन् र एकचोटि यो सुसंस्कारको वातावरण हामीले जुन बनाइदिएका छन्, यो मोडल भनौँ, यो क्याटलिस्ट काम चाहिँ हाम्रो काम चाहिँ पोजिटिभ भाइरस जस्तो होस्। पोजिटिभ भाइरसले के गर्छ भन्दाखेरि आफूले बनाएको सिस्टम चाहिँ अरूले पनि इन्फेक्ट गर्छ, अरूलाई पनि इन्फेक्ट गर्छ। भोलि अरू पार्टीले पनि यस्तै संस्कार हो। अहिले तपाईँले हेर्नुभयो भने धेरै जुझारु नेतृत्वहरू अरू दलमा पनि केन्द्रीय समितिदेखि लिएर विभिन्न ठाउँमा अझ भनौँ न अध्यक्षदेखि लिएर महासचिवदेखि लिएर महामन्त्रीको पदको लागि दावेदार हुन थालिसके। यो राम्रो त्याग्नु चाहिँ जरुरी ठाने। र मेरो विश्वासमा अरू राजनीतिक दलका नेतृत्वहरूलाई नि म के आह्वान गर्न चाहन्छु भन्दाखेरि पदीय भूमिकाले मात्र सङ्गठन र देश बनाउन पर्याप्त हुँदैन। यसको लागि एउटा शक्ति हस्तान्तरणको परम्परा, एउटा मर्मलाई त आत्मसात गर्यो भने यसले चाहिँ अनेकौँ अवसरहरू दिन्छ। यसबाट हामी डराउनु पर्दैन। युवाहरूलाई विशेष गरी चाहिँ र नयाँ किसिमले राजनीति गर्ने माहौल होस्, नयाँ किसिमले नेतृत्व गर्ने माहौल होस् भनेर एउटा भनौँ न एउटा गतिशील यात्रामा चाहिँ अगाडि बढाइरहेको छौँ। र हामीलाई आशा छ कि आउँदो पुस्ताले, आउँदो नेतृत्वहरूले पनि यसलाई चाहिँ अगाडि बढाइराख्छन् र एकचोटि यो सुसंस्कारको वातावरण हामीले जुन बनाइदिएका छौँ, यो मोडल भनौँ, यो क्याटलिस्ट काम चाहिँ हाम्रो काम चाहिँ पोजिटिभ भाइरस जस्तो होस्। पोजिटिभ भाइरसले के गर्छ भन्दाखेरि आफूले बनाएको सिस्टम चाहिँ अरूले पनि इन्फेक्ट गर्छ, अरूलाई पनि इन्फेक्ट गर्छ। भोलि अरू पार्टीले पनि यस्तै संस्कार हो। अहिले तपाईँले हेर्नुभयो भने धेरै जुझारु नेतृत्वहरू।